नेपालका तीन खेलाडी ग्लोबल टी-ट्वेन्टी क्यानडाका लागि छनोट भएका छन्। आउँदो महिना हुने फ्रेन्चाइज क्रिकेट लिगमा नेपालका दिपेन्द्रसिंह ऐरी, कप्तान रोहित पौडेल र सन्दीप लामिछानेले खेल्ने भएका हुन्। अघिल्लो सिजन दिपेन्द्रले मोन्ट्रियल टाइगर्सबाट ग्लोबल टी-ट्वेन्टी लिग खेलेका थिए। यो वर्ष भने उनी भ्यानकुभर नाइट्सबाट खेल्न लागेका हुन्। भ्यानकुभरले सन्दीप लामिछानेलाई पनि अनुबन्ध गरेको छ। यो क्लबमा पाकिस्तानका बाबर आजम, मोहम्मद रिजवान, पल भान मिकरन जस्ता खेलाडी छन्। यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेललाई भने टोरेन्टो नेसनल्सले अनुबन्ध गरेको छ। रोहितले विश्वकपमा र त्यसअघिका खेलमा नेपालका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। रोहित पौडेलको टिममा पाकिस्तानका शाहिन अफ्रिदी, रोमारियो सेफर्ड लगायतका खेलाडी छन्।